पुरस्कार विजेता है।
ए ल,
आरामदायक
त्यो झोला देखाउनु त। ल,
भेट हुन्छ सधैँ इच्छुकहरू आउनु भएको छ।
आशा भारती पछाडि फर्किनु त।
म अब 160को क्यापेसिटी छ, यसो भेटौँला होइन। अब जस म मान्छेहरूले दाइलाई धावक भन्छ, म्याराथन धावक भन्छ, म चाहिँ ओके। ल आउनुहोस् दाइ, आउनुहोस्।
म यता बस्छु ल।
ल
बोले छिटो मोबाइल कहाँ?
यहाँ हाम्रो ब्याङ्कको पनि अफिसियल फोटोग्राफर छ उहाँ।
साइक्लिङ ब्याग र जिम चाहिँ लेग स्ट्रिपहरू चाहिँ रिफ्लेक्टर। हजुर, जिम फुकेस
ब्याङ्क।
तर साइकल भनेको विषय चाहिँ कस्तो हुँदो रहेछ भने घरमा खाना पकाएको जस्तै हामीलाई नुन पनि चाहियो, दाल पनि चाहियो, चामल पनि, भाँडा पनि चाहियो भने चाहिँ हरेक टाइम चेन्ज भइरहेको छ। हजुरले सुरु गर्नुभयो भने मान्छेले सस्तो सुरु गर्छन्, चलाउन थाल्यो भने मलाई जिउ दुख्यो, मलाई हात दुख्यो, मलाई हाइट मिलेन, अब म सिटीमा मात्रै चलाउने भन्ने मान्छेले डाँडा जान्छ, अब मलाई पुगेन, म त डाँडा गएँ, अब डाँडा मान्छेले चाहिँ रमाइलो पुग्यो, म त झर्न थाल्यो, मलाई अझ राम्रो साइकल चाहियो भने चेन्ज भइरहेको रहेछ। साइकलको चाहिँ जुन सिनारी छ मान्छेले बुझ्दैन। साइकल भन्ने बित्तिकै धेरैको माइन्डमा के आउँछ भने तराईमा चाहिँ लेडिज साइकल चलाएको, बुढो साइकल चलाएको एउटा जुन कन्सेप्ट छ पहिलादेखि नै एक नम्बरको साइकलमा चल्छ र बिस्तारै दुई नम्बरको साइकल जुन ग्राभलमा चल्छ भन्ने मात्रै कन्सेप्ट छ। भन्ने साइकल डाँडा पनि चल्छ, अब जस्तो सुकै बाटोमा जान्छ, अहिले मनाङ मुस्ताङ जान्छ, थोरङ्ला पास जान्छ होइन, हामीले चाहिँ डेली युजमा चलाउन सक्छ। त्यसको लागि चाहिँ अझ राम्रो साइकल चाहियो भन्ने जानकारी चाहिँ मान्छेलाई नभएर, छान्न नसकेर, नबुझेर चाहिँ गाह्रो भएको। अहिले साइकलै थियो, हामीले ब्रान्ड सुरु गरेको त धेरै भएको छैन, 5-6 वर्ष कति भयो, तर हाम्रो यो इतिहास चाहिँ 100 वर्ष नाघिसकेको छ। अनि मरेपछि मात्रै कदर गर्ने, सम्मान गर्ने, अब उहाँको कोष खडा गर्ने त्यो परम्परा नराम्रो त होइन, त्यसलाई चाहिँ हामीले अलिकति परिमार्जन गरौँ न भनेर मान्छे चाहिँ जीवितै हुँदा उहाँ चाहिँ लिभिङ लेजेन्ड पनि भनिन्छ सबैलाई। लिभिङ लेजेन्ड्स वैकुण्ठ मानन्धरलाई हामीले सम्मान गरेर उहाँको नाममा पनि जोडेर, प्याङ्क र उहाँको नाम जोडेर हामीले चाहिँ कस्टम भनेको चाहिँ स्पेसल एडिसन साइकलहरू उहाँको नाममा चाहिँ हामीले निकालेको छौँ। हामीले हरेक लेभलमा साइकल बनाउँछौँ। साइकल भनेपछि धेरै मान्छेलाई चाहिँ एउटा कन्फ्युजन हुन्छ, हाम्रो 1 लेभल, 2, 3, 4, 5, 6, 7वटा साइकलको लेभल हुन्छ।
आठवटा हुन्छ।
हामीले चाहिँ गाडी र मोटरसाइकल भन्यो भने रोड अफ रोड सक्यो, तर साइकलमा हाम्रो सिटीमा चलाउने 1 नम्बर, अलिकति ग्राभलमा चलाउने 2, अलिकति उकालो ओह्रालो काठमाडौँको डाँडा चलाउने 3। अब काठमाडौँको डाँडा चाहिँ अब ठुलै डाँडा चढ्नु पऱ्यो, पहाडै चढ्नु पऱ्यो भने र झर्नु पऱ्यो भने हामीले 4को चलाउँछौँ। अब डाँडा चढेर फास्ट झर्नु पऱ्यो, फास्ट झर्नु पऱ्यो भने 5को, र डाँडा चढेर उफार्नु पऱ्यो भने 6को, र माथि गएर चाहिँ ठुलो जम्प हान्नु पऱ्यो भने 7। म तिरेक मानन्धर, पञ्च अष्टनारायण साइकल हामीले चाहिँ प्याङ बाइक भन्छौँ। हाम्रो सुरु भएको चाहिँ सन् 1925बाट अहिले 2025 आउँदाखेरि 100 वर्ष हाम्रो नागेको छ। अहिले आज 100 वर्ष भन्दाखेरि यो वर्ष चाहिँ 2025 100 वर्ष चाहिँ हामीले उत्सव मनाइरहेको छौँ।
ए आज 100 वर्ष पुरा
तर आजको दिन चाहिँ जुन 3 भनेपछि वर्ल्ड साइकल डे हो होइन। यो चाहिँ अहिले उत्सव चाहिँ 2 वर्ष के 200 वर्ष भएको छ। सन् 1918मा चाहिँ साइकल इन्भेन्सन भएकोबाट चाहिँ अहिले 200 वर्ष नागेको, 100 वर्ष चाहिँ हाम्रो नागेको। अनि साइकल चाहिँ म चाहिँ चौथो पिँढी, हाम्रो अष्टनारायण बाजेले सुरु गरेको जिजु हजुरबारे, त्यो पछि तीर्थनारायण मेरो बाजे, त्रिरत्न मेरो बुवा र म हुँदाखेरि चाहिँ अहिले चौथो पिँढीमा चाहिँ हामीले यो साइकल व्यवसाय चाहिँ कन्टिन्यू गरिराखेका छौँ। त्यो सन्दर्भमा यो भनेको हामीले प्याङ भनेको हाम्रै अब 100 वर्ष इतिहासकै हाम्रै ब्रान्ड भयो।
प्रडक्ट हो सर। नेवारी भन्ने होइन त्यसरी, नेवारी ब्रान्ड।
हजुर, नेवारी ब्रान्ड भन्ने पनि भयो, यो अब नेपाली ब्रान्ड भयो, नेपाली ब्रान्ड भयो। अनि हामीले मास प्याङ भनेको चाहिँ पञ्च अष्टनारायण साइकल, त्यसको सर्ट फर्म चाहिँ प्याङ हो।
भनेको त नेवारी
हामीले चाहिँ त्यसलाई ब्रान्डिङ गरेको मात्रै हो, जुन ऐतिहासिक हाम्रो जुन नाम छ त्यसलाई छोटकरी मात्रै गरिदिएको हो।
यो साइकल आएको पुरा 100 वर्ष
100 वर्ष भइसक्यो हाम्रो ब्रान्डको चाहिँ।
पहिला 100 वर्ष अगाडि चाहिँ कस्तो थियो त स्ट्रक्चर?
होइन, यो साइकल त साइकलै थियो, हामीले ब्रान्ड सुरु गरेको त धेरै भएको छैन, 5-6 वर्ष कति भयो, तर हाम्रो यो इतिहास चाहिँ 100 वर्ष नाघिसकेको छ। अनि आज चाहिँ जुन 3 वर्ल्ड साइकल डेको उपलक्ष्यमा हाम्रो 100 वर्षको सेलिब्रेसन, 200 वर्ष साइकलको सेलिब्रेसन र वैकुण्ठ मानन्धरजी जुन अहिले स्पोर्ट्स आइकन हुनुहुन्छ, अब स्पोर्ट्सहरूमा चाहिँ धेरै उहाँको जस्तो चाहिँ गरिमा भनौँ न, उहाँको जस्तो स्पोर्ट्समा चाहिँ नाम कमाएको मान्छे, उहाँको जस्तो उमेरको अहिले मान्छे बिरलै होला। त्यसैले हामीले उहाँको अहिले हामीले भनेको छौँ लेगेसी इन मोसन भनेको चाहिँ उहाँको जुन लेगेसी छ र जुन हाम्रो ब्याङ्कको लेगेसी छ त्यो जोडेर मोसन भनेको उहाँ चाहिँ खुट्टाले दौडिने हुन्छ, हामी चाहिँ दुईवटा चक्काले चाहिँ गुड्छौँ, त्यो दुईवटाको फ्युजन गरिदिएको हो हामीले। हामीले चाहिँ उहाँलाई अहिले चक्का दिएको छौँ। हामीले चाहिँ उहाँकै ब्याङ्कमा चाहिँ स्पेसली चाहिँ उहाँको अनरमा चाहिँ हामीले वैकुण्ठ मानन्धर उहाँले चाहिँ अहिलेसम्मको 35 वर्षको इतिहासमा अहिलेसम्म नतोडेको रेकर्ड चाहिँ हाम्रो सागमा चाहिँ उहाँले 2 घन्टा 15 मिनट 3 सेकेन्ड, हामीले चाहिँ यहाँ पनि भनेको छौँ 2 घन्टा 15 मिनट 3 सेकेन्डको रेकर्ड संसारमा अहिलेसम्म कसले पनि तोड्न सकेको छैन। त्यो अनर गरेर हामीले उहाँको यो नाममा चाहिँ हामीले लिमिटेड एडिसन चाहिँ 100 वर्षमा चाहिँ हामीले 100वटा साइकल चाहिँ उहाँको नाममा अहिले निकालेर रोयल्टी उहाँलाई जाने। अहिलेसम्म स्पोर्ट्सको हिस्ट्रीमा चाहिँ धेरैले मान्छेहरू मरेपछि मात्रै कदर गर्ने, सम्मान गर्ने, अब उहाँको कोष खडा गर्ने त्यो परम्परा नराम्रो त होइन, त्यसलाई चाहिँ हामीले अलिकति परिमार्जन गरौँ न भनेर मान्छे चाहिँ जीवितै हुँदा उहाँ चाहिँ लिभिङ लेजेन्ड पनि भनिन्छ सबैलाई। लिभिङ लेजेन्ड्स वैकुण्ठ मानन्धरलाई हामीले सम्मान गरेर उहाँको नाममा पनि जोडेर प्याङ्क र उहाँको नाम जोडेर हामीले चाहिँ कस्टम भनेको चाहिँ स्पेसल एडिसन साइकलहरू उहाँको नाममा चाहिँ हामीले निकालेका छौँ। अनि म चाहिँ चौथो पिँढी।
तपाईँ चौथो पिँढी होइन त? चौथो पिँढीमा आउनसम्म जस्तै यो प्याङ बाइकको बारेमा चाहिँ तपाईँले पब्लिकलाई कतिको चाहिँ हुन्छ नि फैलाउनु भएको छ त्यसको विषयमा चाहिँ?
अब हाम्रो साइकल जुन कम्युनिटीमा जुन साइकल सर्च गर्नेहरूले हामीले राम्ररी नै चिन्छन्। पुरानो मान्छेले चाहिँ पञ्चनारायण अष्टनारायण भनेर चिन्छन् र नयाँ पिँढीले त अहिले प्याङ्क बाइक भनेर चिन्छन्। अब यस्तै यस्तै कार्यक्रम हामीले चाहिँ अब र्यालीहरू भयो, धेरै कार्यक्रमहरू भयो, जनचेतना भयो, हामीले अब भिडियोहरू बनाउने, मान्छेलाई चाहिँ साइकलबारे सचेतन गर्ने, इन्भाइरोमेन्टको बारेमा सचेतन, हरेक कामले चाहिँ हामीले चाहिँ यो ब्रान्ड चाहिँ मान्छेले चिनि नै राखेका छन्। अब यस्तो यस्तो कार्यक्रमले चाहिँ अझ बढी आयाम दिन्छ, बढी।
बढी चाहिँ नेवारी समुदायलाई चाहिँ यहाँले चाहिँ टार्गेट गर्नुभयो हो कि?
होइन होइन होइन, त कमनै हो, यो नेपाली मात्रै होइन, अब हाम्रो त इन्डियामा भयो, कसले भुटानमा भयो, धेरै ठाउँमा पनि सुनेर अब नेपाली समुदाय नै विश्वभरि नै छरिसकेका छन्। यहाँको नेपाली साइकल लानु पर्यो भने जापान, अस्ट्रेलिया, अमेरिकासम्म पनि साइकल चाहिँ यो ब्रान्ड हाम्रो लगेको छ। अहिले
ओके, यो साइकल खरिद गर्नु पऱ्यो भने चाहिँ कति पर्छ के कसो?
हाम्रो साइकलको चाहिँ लेभल हुन्छ, हामीले हरेक लेभलमा साइकल बनाउँछौँ। साइकल भनेपछि धेरै मान्छेलाई चाहिँ एउटा कन्फ्युजन हुन्छ, हाम्रो 1 लेभल, 2, 3, 4, 5, 6, 7वटा साइकलको लेभल हुन्छ।
7वटा हुन्छ?
हामीले चाहिँ गाडी र मोटरसाइकल भन्यो भने रोड अफ रोड सक्यो, तर साइकलमा हाम्रो सिटीमा चलाउने 1 नम्बर, अलिकति ग्राभलमा चलाउने 2, अलिकति उकालो ओह्रालो काठमाडौँको डाँडा चलाउने 3। अब काठमाडौँको डाँडा चाहिँ अब ठुलै डाँडा चढ्नु पऱ्यो, पहाडै चढ्नु पऱ्यो भने र झर्नु पऱ्यो भने हामीले 4 को चलाउँछौँ। अब डाँडा चढेर फास्ट झर्नु पऱ्यो, फास्ट झर्नु पऱ्यो भने 5 को, र डाँडा चढेर उफार्नु पऱ्यो भने 6 को, र माथि गएर चाहिँ ठुलो जम्प हान्नु पऱ्यो भने 7। विश्वकै साइकलहरूमा हामीले यो 7वटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। हामीले यो साइकल चाहिँ कि लोकल किन्न पाउँछौँ, हामीले एसेम्बल भन्छौँ, त्यसमा चाहिँ सामानहरू सस्तो क्वालिटीको हुन्छ, युज एन्ड थ्रो होइन। अब कि ब्रान्डेड किन्छौँ, हामीले कम्प्युटर किने जस्तै कम्प्युटरमा हामीले चाहिँ एसेम्बल कम्प्युटर, ल्यापटप र कस्टम पिसी भने जस्तै हामीले पनि साइकलमा चाहिँ एउटा मार्केटमा एभाइलेबल चाहिँ एसेम्बल र ब्रान्डेड मात्रै पाउने जुन मार्केटमा एसेम्बल भनेको सस्तो, भरपर्दो छैन, ब्रान्डेड भनेको महँगो, किन्न सकिँदैन भनेको जुन ग्याप बिचमा छ त्यसमा हरेक लेभलमा चाहिँ कस्टमाइज गरेका छौँ। हामीले कम्प्युटरमा चाहिँ motherboard, RAM, processor, hard disk, graphic card छानेको जस्तै साइकलमा हाम्रो चाहिँ frame, suspension, gear, brake, wheel 5वटा चिजको सम्मिश्रण हुन्छ। त्यसमा चाहिँ एक लेभलको फ्रेम त्यो अनुसार राम्रो सामान छानेर राख्ने र बिस्तारै उसलाई चित्त बुझेन र मन परेन भने त्यो फिर्ता लिने र बढाउने, त्यो चाहिँ कस्टममा चाहिँ हामीले गरेको भएर एक लेभलको साइकलहरू चाहिँ मिनिमम पनि 10-15 हजार कस्टममा, एसेम्बलमा त हाम्रो 5-10 हजारमा आउँछ। अलिकति महँगो ब्रान्डेड लिनु पऱ्यो भने चाहिँ 35,000, दुई लेभलको साइकलहरू लिनु पऱ्यो भने चाहिँ 15-20 हजारदेखि। यो चाहिँ हामीले हरेक उहाँकै नाममा पनि हामीले यो रेटमा चाहिँ हामीले उपलब्ध गराएका छौँ।
जस्तै सातौँ तहको साइकलसम्मको कुरा गर्नुभयो, बढीमा सबैभन्दा उपभोक्ता खोज्ने चाहिँ 3 लेभल छ।
बढी जाने खोज्ने चाहिँ अहिले 3 लेभलको हो। 3 लेभलको एल्युमिनियम फ्रेममा एसेम्बल्ड लिनु पऱ्यो भने चाहिँ हाम्रो 20,000देखि सुरु हुनेमा कस्टमाइजहरू चाहिँ मिनिमम पनि अहिले हामीले 35 मा पहिला सुरु गरेका थियौँ, तर वैकुण्ठ मानन्धर दाईको एडिसनमा चाहिँ हामीले अझ उहाँलाई सहुलियत मान्छेलाई दिने हिसाबमा 25,000देखि चाहिँ उपलब्ध गराएको छौँ यो साइकलहरू। अनि चौथो लेभल भनेको चाहिँ अहिले अलिकति टाढा जानेहरूले चाहिँ चौथो लेभल लान्छन्, तिनीहरू चाहिँ 45। तर साइकल भनेको विषय चाहिँ कस्तो हुँदो रहेछ भने घरमा खाना पकाएको जस्तै हामीलाई नुन पनि चाहियो, दाल पनि चाहियो, चामल पनि, भाँडा पनि चाहियो भने चाहिँ हरेक टाइम चेन्ज भइरहेको छ। हजुरले सुरु गर्नुभयो भने मान्छेले सस्तो सुरु गर्छन्, चलाउन थाल्यो भने मलाई जिउ दुख्यो, मलाई हात दुख्यो, मलाई हाइट मिलेन, अब म सिटीमा मात्रै चलाउने भन्ने मान्छेले डाँडा जान्छ, अब मलाई पुगेन, म त डाँडा गएँ, अब डाँडा मान्छेले चाहिँ रमाइलो पुग्यो, म त झर्न थाल्यो, मलाई अझ राम्रो साइकल चाहियो भने चेन्ज भइरहेको रहेछ। साइकलको चाहिँ जुन सिनेरियो छ मान्छेले बुझ्दैन। साइकल भन्ने बित्तिकै धेरैको माइन्डमा के आउँछ भने तराईमा चाहिँ लेडिज साइकल चलाएको, बुढो साइकल चलाएको एउटा जुन कन्सेप्ट छ पहिलादेखि नै एक नम्बरको साइकल के जुन हाम्रो तराईमा चल्छ र बिस्तारै 2 नम्बरको साइकल जुन ग्राभलमा चल्छ भन्ने मात्रै कन्सेप्ट छ। भने साइकल डाँडा पनि चल्छ, अब जस्तो सुकै बाटोमा जान्छ, अहिले मनाङ मुस्ताङ जान्छ, थोरङ्ला पास जान्छ होइन, हामीले चाहिँ डेली युजमा चलाउन सक्छ, त्यसको लागि चाहिँ अझ राम्रो साइकल चाहियो भन्ने जानकारी चाहिँ मान्छेलाई नभएर, छान्न नसकेर, नबुझेर चाहिँ गाह्रो भएको अहिलेसम्म।
जस्तै 2 नम्बरदेखि माथिको साइकल चलाउनको लागि ट्रेनिङ पनि त्यस्तै हुनुपर्ने होला नि त, पर्दैन?
पर्दैन। हामीले 2 2 3 4सम्म त ट्रेनिङ चाहिँदैन, 5 पनि चाहिँदैन, 6 र 7 हो। 6 र 7 भनेको चाहिँ उफार्ने विधा भयो क्या। धेरै तपाईँले टिभीमा देख्नुहुन्छ भने 5 तल उफार्दाखेरि के डाँडामा चाहिँ उफार्दाखेरि चाहिँ त्यसमा हामीले ट्रेनिङ नभइकन हुँदैन। भनेपछि हामीले ट्रेल लेभल भनेको 5औँ लेभलसम्मको साइकललाई चाहिँ हामीलाई ट्रेनिङ चाहिँदैन।
के छ तपाईँले यहाँ राख्नुभएको आजको साइकलमा 1 2 3 4 त्यस्तो कुनै छ कि छ यहाँ?
हामीले चाहिँ यो चाहिँ हाम्रो 6 लेभलको साइकल हो अगाडि, अब पछि हेर्नु होला।
छ?
अनि हामीले वैकुण्ठ दाईलाई दिनेवाला चाहिँ साइकल चाहिँ 5औँ लेभलको साइकल हो। अनि हामीले दिने चाहिँ लेभल 3 को साइकल हो।
अनि पत्रकारलाई दिने चाहिँ
हामीले स्टार्टिङ चाहिँ राम्रो साइकल जुन काठमाडौँलाई जुन इनिसियली मान्छेले साइकल जसले पनि चलाउँदाखेरि 3 लेभलकै साइकल चलाउँछ, त्यो साइकल हो।
हस्, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा यस्तो भन्न चाहन्छु, मान्छेले अब साइकलको उपयोगी भनेको साइकल हेल्दी छ होइन, साइकल चाहिँ इकोनोमीलाई राम्रो छ, साइकल चाहिँ इन्भाइरोमेन्टलाई राम्रो छ, र अब साइकल चाहिँ हाम्रो देशको लागि पनि यो पल्युसनको लागि पनि राम्रो भयो, ट्राफिकको लागि पनि राम्रो भयो, अहिले वुमेन इम्पावरमेन्टलाई राम्रो भयो, बच्चाहरू अहिले एक्सिडेन्ट बाइक यङमा हुने भएर उसलाई पनि साइकल राम्रो भयो। सबै हुँदा हुँदा पनि मान्छेले साइकल किन चलाउँदैन, त्यो एकदम ठुलो क्वेसन छ क्या। यहाँ जति पनि मान्छे आउनु भएको छ, हामीले डेली युजमा चाहिँ साइकल चलाउँदा पहिला भनेको चाहिँ पेट पाल्न साइकल चल्थ्यो, अहिले चाहिँ पेट फाल्न भनेपछि अहिले एक्सर्साइजलाई मात्रै चल्छ। त्यो बिचमा चाहिँ हामीले डेली साइकल नचलाएसम्म हाम्रो अब अफिस जानलाई होइन, अब हाम्रो चाहिँ स्कुल जानलाई भनेपछि सिङ्गल युज भनेपछि हाम्रो भेहिकल भनेको मान्छेको आफ्नो इच्छा हुन्छ। हामीले मै पनि साइकल व्यवसायीले म पनि साइकल पनि चलाउँछु, बाइक पनि चलाउँछु, गाडी पनि चलाउँछु, माइक्रोमा पनि बस्छु, बसमा पनि बस्छु, म प्लेन पनि चढ्छु, तर कुन समयमा कुन चलाउने भन्ने हुँदो रहेछ। अबको प्रब्लम भनेको के रहेछ भने चाहिँ मेनली प्रब्लम भनेको चाहिँ मान्छेले चाहिँ सिङ्गल चलाउँदा गाडी भनेको 7 जनालाई बनाएको हो, तर अहिले हेर्नुहोस् एकजनाले 7 जनाको ठाउँ ओगटेको हुन्छ। बस तपाईँले अहिले हेर्नुहुन्छ, अहिले त स्ट्राइक छ, अरू बेला चाहिँ बस खाली माइक्रो खाली हिँड्दाखेरि यसले सबैको ठाउँ चाहिँ ओगटेको छ। राइट भेहिकल राइट स्पेस छ, एउटाको स्पेसले अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्दाखेरि अटोमेटिकली चाहिँ हामीले अफिस जान आउन दुईजना चलाउनलाई भनेको चाहिँ हामीले चाहिँ साइकलै छान्नुपर्छ र साइकल चलाउनुपर्छ भनेर मान्छेलाई जनचेतना आयो भने आफै के आयो भने चाहिँ मान्छेले चाहिँ साइकलप्रति चाहिँ जुन आकर्षण चाहिँ बढ्दै जान्छ।
मान्छे हेल्दी हुन्छन्।
हेल्दी पनि हुनुभयो, तर हेल्दी गर्दा साइकल चलाउनै पर्यो भनेर मान्छेले चाहिँ अलिकति चाहिँ पछाडि हट्दो रहेछ कि डेली चलाउनलाई, किनभने साइकलले चलाउँदाखेरि अलिकति इच्छा शक्ति चाहियो होइन। अब साइकल चाहिँ चलाउँदाखेरि चाहिँ अलिकति मान्छेलाई चाहिँ त्यो पनि चाहियो। अहिले त्यो सन्दर्भमा हामीले इलेक्ट्रिक साइकल पनि ल्याएको छौँ। अहिले मान्छेलाई चाहिँ जति पनि साइकल चलाउँछु भनेको मान्छे 1-2 दिन चलाउँछन् अनि छोडिदिन्छन्। भनेपछि हामीले चाहिँ अहिले पेडल एसिस्ट भनेको इलेक्ट्रिकमा चाहिँ अहिले नयाँ चाहिँ हामीले फोकस गरेको भनेको चाहिँ पेडल पनि गर्ने र इलेक्ट्रिक पनि। हामीले सक्दो चाहिँ पेडल गर्छौँ, नसकेको चाहिँ इलेक्ट्रिक साइकल चाहिँ हामीले चाहिँ अहिले जुन इन्ट्रोड्युस गरेको छौँ त्यसले बच्चादेखि बुढो जहाँ पनि चलाउन मिल्ने, जसले पनि एडप्ट गर्न मिल्ने, यो साइकलको माध्यमबाट चाहिँ संसारमै चेन्ज आइसकेको छ। अहिले धेरै मान्छे चाहिँ साइकलमा आउने चाहिँ इलेक्ट्रिक साइकलै भएको छ। अरू देशको हामीले चाहिँ तथ्याङ्क हेर्ने भए 900% भन्दा बढी सेल चाहिँ इलेक्ट्रिक साइकलको भएको छ। अब काठमाडौँको केसेसमा पनि हामीले यसमा चाहिँ दक्षता, यसमा चाहिँ हामीले जुन ज्ञानहरू हासिल गरेका छौँ हामीले यहीँ जोड्छौँ, अहिले कस्टमै गर्छौँ। त्यो भएपछि बनाउनु पनि मिल्यो, साट्न पनि मिल्यो, सपोर्ट दिन मिल्यो। त्यो इकोसिस्टम चाहिँ हामीले बनाएको भएर अबको जमानामा चाहिँ साइकल चाहिँ हाम्रो मोटरसाइकल अब हेर्नुहुन्छ डेलिभरीमा चाहिँ हेर्नुभयो भने अहिले टोटल्ली नै फुडमा चाहिँ साइकलले बाइकलाई हनिसकेको छ। अब यसमा पनि अब पार्सल अहिले देख्नुहुन्छ भने चाहिँ पहिला मोटरसाइकलमा ठुलो ब्याग बोक्नेहरू पनि अब साइकलमा आइसकेका छन् र साइकलमा अहिले कार्गो साइकल भनेको ठुल्ठुलो बक्सा भएको साइकलहरू पनि पहिला हामीले जमानामा कृष्ण पौरोटी देख्छौँ नि, अब त्यस्तो साइकलहरू फेरि इलेक्ट्रिकमा आइसकेपछि यसले गाडीलाई पनि रिप्लेस गर्न चाहिँ अहिले चाहिँ थालिसक्यो। भनेपछि नयाँ चाहिँ हामीले त्यही सन्देश दिन्छौँ, हामी साइकलमा जाउँ, हाम्रो चाहिँ सिङ्गल युज। अब हामी अफिसमा जान bike to work, bike to school regular हामीले साइकल चलायो भने धेरै फाइदा छ। यो फाइदा चाहिँ सबैले चाहिँ उपभोग गरौँ भन्न चाहन्छु। अनि यो सँगसँगै हामीले वैकुण्ठजीलाई चाहिँ हामीले जुन सम्मान गर्दैछौँ, यो स्पोर्ट्स खेलमा पनि मान्छेले चाहिँ मान्छे जीवितै हुँदा पनि एउटा केही उहाँहरूलाई पनि चाहिँ सहयोग गरेको या केही चाहिँ हामीले टाइअप गर्न।